हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा बिहे गरेको मान्छेहरूलाई लिन्छ कि लिँदैन भनेर धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ। वेल, यो बारेमा चाहिँ मैले पहिला पनि भिडियोजहरू बनाइसकेको छु, बट मसँग चाहिँ अहिले यो बारेमा चाहिँ नयाँ अपडेट्स आएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो बारेमा फेरि पनि म बताउन गइरहेको छु। वेल, फ्रेन्च फरेन लिजनमा चाहिँ यदि तपाईँहरूले चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ बिहे गरेको छु भनेर तपाईँहरूले अथवा म म्यारिड हो भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ गेटबाट नै तपाईँहरूलाई चाहिँ छिर्न नदिँदो रहेछ। तपाईँलाई चाहिँ गेटबाट नै उनीहरूले चाहिँ पठाइदिँदो रहेछ भने तपाईँहरूलाई चाहिँ सिलेक्सनको दौरानमा तपाईँहरूले चाहिँ म चाहिँ अनम्यारिड हो भनेर तपाईँहरू त्यहाँनिर भर्ती देखाउनु भयो, तर उनीहरूले चाहिँ सिलेक्सनको दौरानमा चाहिँ तपाईँहरू चाहिँ बिहे गरेको उनीहरूले थाहा पायो भने पनि तपाईँहरूलाई चाहिँ सिलेक्सनबाट नै आउट गरिदिने रहेछ। र तपाईँहरू चाहिँ म चाहिँ अनम्यारिड हो भनेर तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुभयो र उनीहरूले चाहिँ कथम कदाचित उनीहरूले चाहिँ इनकेस तपाईँहरू चाहिँ बिहे गरेको भन्ने कुरा उनीहरूले थाहा पायो भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको ट्रेनिङ जुन चाहिँ 4 महिनाको हुन्छ, त्यही ट्रेनिङको पिरियडमा नै उनीहरूले चाहिँ तपाईँहरूलाई घर पठाइदिने रहेछ, यानि कि सिभिल पठाइदिने रहेछ। तपाईँहरूलाई चाहिँ जतिलाई पनि तपाईँले चाहिँ बिहे गरेर चाहिँ तपाईँहरू चाहिँ त्यहाँनिर चाहिँ ढाँटेर फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ सिभिल पठाइदिने रहेछ, अथवा तपाईँहरू चाहिँ भर्ती लागिहाल्नु भने तपाईँहरूलाई सिभिल पठाइदिने रहेछ भने तपाईँहरू चाहिँ त्यहाँनिर सिलेक्सनमा चाहिँ तपाईँहरू बिहे गरेर चाहिँ तपाईँहरू चाहिँ बिहे गरेको छैन भनेर तपाईँहरू चाहिँ त्यहाँनिर छिर्नुभयो भने र उनीहरूले थाहा पायो भने चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले तपाईँहरूलाई चाहिँ आउट गरिदिने रहेछ सिलेक्सनबाट नै। सो यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा बिहे गरेको मान्छेहरू जाँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ राम्रोसँग याद गर्नुहोला। यो कुरा चाहिँ मैले नै गाइड गरेर फ्रेन्च फरेन लिजनमा भर्ती लागेका एकजना वीरेन्द्र गुरुङ भाइ छन्, उनले चाहिँ केही दिन अगाडि मलाई सुनाउँदै थियो। उसँग ट्रेनिङ गर्ने चाहिँ 4जना जो चाहिँ म्यारिड मान्छेहरू रहेछन् र उनीहरूले चाहिँ अनम्यारिड भनेर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागेका रहेछन्। उनीहरूलाई चाहिँ 4जनालाई चाहिँ सिभिल पठाइदिएको कुरा चाहिँ मलाई वीरेन्द्र गुरुङ भाइले चाहिँ मलाई सुनाउँदै थियो। सो वीरेन्द्र गुरुङ भाइले चाहिँ यो मलाई सुनाउनुको कारण चाहिँ के थियो भने फ्रेन्च फरेन लिजनमा यदि बिहे गरेर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जाँदैछन् भने चाहिँ यो कुरा चाहिँ उनीहरूलाई सुनाइदिनु अथवा यो न्युज चाहिँ बनाइदिनु, सो that उनीहरूले थाहा पाओस् कि फ्रेन्च फरेन लिजनमा चाहिँ बिहे गरेको मान्छेहरूलाई चाहिँ यसो गर्छन् भनेर। सो वीरेन्द्र गुरुङ भाइलाई चाहिँ यो न्युजको लागि चाहिँ, अपडेटको लागि चाहिँ एकदमै धेरै धन्यवाद छ। सो तपाईँहरूलाई पनि यही कुराहरू सेयर गर्नु थियो र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ आइक्यू टेस्ट सम्बन्धी क्वेसन एन्सर, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ इन्टरभ्यू क्वेसन एन्सर, तपाईँहरूलाई चाहिँ यदि एक्स्ट्रा गाइडहरू चाहिन्छ फ्रेन्च फरेन लिजन सम्बन्धी, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ कन्फ्युजन छ र मेरो भिडियोजहरू हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कन्फ्युजन छ र तपाईँहरूसँग चाहिँ एक्स्ट्रा क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.